7 दशकको उमेर टेकेकी मधुमायाको अनुहारमा बग्रेल्ती सङ्घर्षका रेखा छन्, तर आँखामा सफलताको चमक। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 जुगेडीकी मधुमाया गुरुङको कथा केवल व्यक्तिगत सफलताको कथा होइन। यो सङ्घर्ष, आत्मविश्वास र महिला उद्यमशीलताको प्रेरणादायी यात्रा हो। यो कथाको सुरुवात चितवनको भरतपुर स्थित यो जुगेडी गाउँबाट हुन्छ। कास्कीमा जन्मिएकी मधुमाया कविराज गुरुङसँग विवाह बन्धनमा बाँधिएपछि जुगेडी आउनुभयो। सीमित स्रोत, परिवारको जिम्मेवारी र कठिन परिस्थितिबीच उहाँले एउटा सानो चिया पसलबाट पारिवारिक यात्रा प्रारम्भ गर्नुभयो।
पैसा थिएन सर त्यो बेलामा। पैसा नहुँदाखेरि जम्मा 65 रुपियाँ थियो। अनि त्यो 65 रुपियाँले सानो एउटा चियादानी, सानो ताप्के, अनि भन्नै पर्यो भने त्यो जुन चिया छान्ने जाली पनि नभएर अनि त्यो बेलामा त पैसाको एकदम कम हुन्थ्यो, महत्त्व हुन्थ्यो। र अनि त्यो चिया छान्ने जाली पनि त्यो दुधको डिब्बा काटेर सिरकको खोल च्यातेर अनि त्यस्तो गरेर मैले सङ्कट गरेर 65 रुपियाँले त्यो भित्रै चिनी, चियापत्ती, अनि त्यो भित्रै त्यो चियादानी, चिया छान्ने जाली, चियादानी, दुध तताउने कराई त घरमै थियो। पहिला 20 पैसा कप चिया, अनि 20 पैसा, 25 पैसा गरेर त्यही चिया पसलबाट चिया गर्दा गर्दै अनि भनौँ न अब आफू चाहिँ कुनै दिनमा नुन हालेर पनि चिया खाने र अनि त्यो आफूलाई पैसा नपुगेपछि अनि फेरि अनि त्यो ग्राहकलाई चाहिँ मैले चिया पसलमा बसेर ग्राहकलाई चाहिँ चिनी राखेर खाने।
मधुमायाको चिया पसलले घर चलायो, तर उहाँको मनभित्रको सपना घरभित्र सीमित रहेन।
2055 सालमा अनि एउटा यो आमा समूह भन्ने बस्नुपर्छ भनेर एउटा ओडाले ल्याउनु भयो। नाम राख्दाखेरि अनि के नाम राख्ने, के नाम राख्ने भन्दा हाम्रो यहाँ जलदेवी नजिकै हुनुहुन्छ, अनि जलदेवी आमा समूह भनेर नाम राखियो।
गाउँ, समाज र महिलाका लागि केही गर्नुपर्छ भन्ने सोचले उहाँलाई सामाजिक यात्रातर्फ डोर्यायो। जलदेवी थान संरक्षण अभियानदेखि आमा समूह, विद्यालय र सहकारीसम्म उहाँको नेतृत्व फैलिँदै गयो।
सहकारी चाहिँ अनि त्यो आमा समूह हुँदै अनि हामी चाहिँ त्यो समूहले उठाएको पैसा अलिकति तितर बितर हुने, तितर बितर हुने भन्नाले हामी धेरै हिसाब किताब गर्न नसक्ने भएर उठाउँदा नि अलिक गाह्रो हुन्छ कि भन्ने भयो। र अनि सुरुमा हेफोर भन्ने आउनुभयो र अनि हेफोरले तपाईँहरू यसरी हुँदैन, अब तपाईँहरू सहकारीमा जानुपर्छ भनेर 2069मा 1 महिना 8 गते हामी चाहिँ सहकारीमा 10वटा समूह 210जना भएर अनि सहकारीमा गयौँ सर।
आज मधुमाया 900 भन्दा बढी महिलाको नेतृत्व गर्दै सफल सामाजिक महिला उद्यमी सहकारी संस्थाकी अध्यक्ष बन्नुभएको छ। बेसार, बाख्रा र कृषि उत्पादनलाई व्यवसायसँग जोड्दै उहाँले महिलालाई आत्मनिर्भर बनाउने अभियान चलाइरहनु भएको छ। हिजो बाँदर हिँड्ने भिरपाखा र कान्लामा समेत बेसार खेतीको अभियान छेडिएको छ। सुरुवाती दिनमा पोलिथिनमा बेसारका पोका बोकेर पसल पसल डुल्ने मधुमायाको यथार्थ आज उद्योगमा परिणत भएपछि जीवन नै परिवर्तन भएको छ।
र अनि सुरुमा हाम्रो कौशिला तमाङ मेरै जोडी हुनुहुन्छ, उहाँले बनाउनु भयो रहेछ 1 क्विन्टल बेसार। र त्यही बेसार ल्याएर हामी समूह सबै हाम्रो यो समिति बसेर काट्ने, धुने, पखाल्ने, काट्ने र अनि नारायणहाट लगेर पिन्ने, नारायणहाट लगेर पिनेर यो बेसारमा पनि मेरो त कहानी नै छ सर। अनि त्यसरी पिनेर ल्याएर अनि सादा प्लास्टिक ल्याएर त्यो बत्तीमा त्यो सादा प्लास्टिकले यसरी जोडेर होटेल होटेलमा टाउकोमा राखेर होटेल होटेलमा पनि बिक्री गरेर अहिले यहाँसम्म उद्योगकै ओखलीबाट उद्योगसम्म पुगियो भनौँ न सर।
पहिलाका महिला समूहहरू र आमा समूहहरू सबै सहकारीमा परिणत भएका छन्। हेफर इन्टरनेसनल नेपालको सहयोगमा चितवनको जुगेडीमा बेसार प्रशोधन केन्द्रको स्थापना भएको हो।
हामीलाई सुरुवातमा त अब पहिला बाख्रामै लगानी गर्नुभयो, खोर गोठमा लगानी गर्नुभयो। अनि अब 72 सालमा भैँचालो गयो, अनि त्यसमा पनि छनौट गरेर को कोलाई कति मर्का परेछ भनेर भूकम्प पीडितलाई पनि सहयोग गर्नुभयो। र अनि त्यो सहयोग गर्दै गर्दै त्यो भूकम्प पीडितको पैसा पनि उठाएर यहीँ सहकारीमै लगानी गर्नुभयो।
खोर गोठको पनि यहीँ राख्नु भनेर राख्न लाउनु भयो। र अनि अहिले फेरि सुरुवातमा हाम्रो यो मिसिनलाई मात्रै सुरुवातमा झन्डै 1 करोड सबै हेफरकै सहयोग हो, यो उद्योगपट्टि जम्मै हेफरकै सहयोग छ अहिलेसम्म।
प्रशोधन केन्द्रको स्थापनापछि गाउँका किसान महिला उद्यमीमा परिणत भएका छन्। अहिले चन्द्र सूर्य ब्रान्डको बेसार बजारमा दरिलोसँग प्रतिस्पर्धा गरिरहेको छ। बेसार उद्योग स्थापना भएसँगै चितवन, तनहुँ र नवलपुरका महिला उद्यमी सहकारीहरूले व्यावसायिक खेती सुरु गरेका छन्। सफल सामाजिक महिला उद्यमी सहकारीले सबैको बेसार खरिद गर्न थालेको छ। उत्पादित बेसारले गाउँघरमै राम्रो मूल्य पाउन थालेपछि बेसार खेतीतर्फको आकर्षण पनि ह्वात्तै बढेको छ। समग्रमा गाउँलेको जीवन नै परिवर्तन भएको छ।
आय आर्जन भयो, किनभने मकै लाभा हाम्रो त्यति आउने थिएन र हामी एकदम खुसी छौँ अहिले बेसार खेतीले सहकारीले लिइदिने भएर उहाँहरूले चाहिँ आय आर्जन हाम्रो राम्रै छ बेसारमा भनेर खुसी हुनुभयो दिदीबहिनीहरू। गएको वर्ष 43,000 केजी आएको थियो सर। अहिलेको साल चाहिँ 65,000 केजी आइसक्यो, तर आउनुमै छ।
मधुमायाको सङ्घर्षले देखाएको सपनालाई पूरा गराउन उहाँको परिवार, साझेदार संस्था WGCC र हेफर नेपालको भूमिका उदाहरणीय छ। नागरिकहरूलाई एक छाक दुध दिने होइन, दुध दिने गाई र गाई पाल्ने सिप दिनुपर्छ भन्ने मान्यता राख्ने हेफरले यो अभियान चितवनबाटै सुरु गरेको हो। हजारौं किसानलाई बाख्रा उपहार गरेर सुरु भएको यो अभियान अहिले कृषि र पशुपालनमा खाद्य श्रृङ्खला निर्माणको दरिलो खम्बा बनिसकेको छ।
यो एउटा सामान्य कार्यक्रम मात्रै होइन, ग्रामीण क्षेत्रमा रहेका महिलाहरूले कृषि पेसालाई मर्यादित र रोजगारमूलक बनाई नेपालको अर्थतन्त्रमा नै महत्त्वपूर्ण टेवा पुर्याइराख्नु भएको छ। खसी बोकामा नेपालमा आत्मनिर्भर भएको अवस्था छ। दुग्ध उत्पादन, फलफुलको उत्पादन, तरकारीका उत्पादन र उत्पादन मात्रै होइन, बजारसम्म महिलाहरूको पहुँच पुर्याउनका लागि उहाँहरूले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याइराख्नु भएको छ र आम उपभोक्ताको स्वास्थ्यलाई मध्यनजर गरी अर्ग्यानिक उत्पादन र नेपालको समग्र राष्ट्रिय अर्थतन्त्रमा नै भूमिका खेलिराखेको अवस्था छ।
मधुमायाको जीवन र सामाजिक यात्रा केवल एक व्यक्तिको सफलताको कथा हुँदै होइन, उद्यमशीलतामा नेपाली ग्रामीण महिलाले स्वर्णिम अक्षरले लेखिरहेको युग परिवर्तनकै कथा हो।
यो सहकारीको दिदीबहिनीले मलाई यति हौसला दिनुभएको छ, अनि म अनपढ भए पनि मलाई विद्वान विद्वान छोराहरूले मलाई एकदम हौसला दिनुहुन्छ र पनि अनि मलाई यो काम गरेर मलाई हौसला आउँछ। मलाई जति दुःख परे पनि कुनै दिनमा त सामाजिक काम गर्दा दुःख पर्छ, कुनै दिनमा दुःख नि मैले कति गरेँ होला। सामाजिक काम गर्दाखेरि मलाई रुनु पनि पर्यो, रोए पनि म घरमा गएर दुःख भन्न मिल्थेन, तर पनि मेरै मनमा गुमाएर अहिले म यहाँसम्म आउँदाखेरि हजुरहरूसित भेट भएर मेरो मनको कुरा मैले यस्तो कुरा मैले राख्न पाउँदा मलाई एकदम गर्व लाग्छ।
हेफरको नेतृत्वमा अहिले नेपालमा 300 भन्दा बढी महिला उद्यमी सहकारीहरू कार्यरत छन्। ती सहकारीमा आबद्ध करिब 5 लाख महिला र तिनका परिवारले यस्तै सुन्दर कथा रचिरहेका छन्। ग्रामीण अर्थतन्त्रको घोतक बनेको मधुमाया गुरुङको चिया पसलदेखि चन्द्र सूर्य ब्रान्डको बेसार प्रशोधन उद्योगसम्मको कथाले प्रत्येक नेपालीको मन छुन्छ।
म अनपढ मान्छेले पनि अहिले हाम्रो 905 जना सहकारीको हाम्रो दिदीबहिनी सदस्यहरू अहिले 3 दिदीबहिनीको अगाडि बसेर म बोल्न म एकदम गर्व भएको छु। र अनि देशैभरिको सङ्घ संस्थाले हेफरले मुख्य कुरा भनौँ हेफरले अहिले आमाले पनि काम गर्नुहुन्छ, राम्रो काम गर्नुभएछ, आमा तपाईँ हौसला नखानु भनेर। किनभने मैले कसैको दुई चार पैसा मैले लोभ गरेको छैन, कुनै सङ्घ संस्था दिदीबहिनीको मलाई दुई चार पैसा ल्याऊ मलाई दुःख परेछ भनेर मैले सापट्टि मागे पनि दिदीबहिनीको मैले अहिलेसम्म दिदीबहिनीको चार पैसा लोभ नगरिकन देशैभरिको दिदीबहिनीलाई, छोरीहरूलाई, बुहारीहरूलाई, म मेरो दमतारीलाई दुःख पऱ्यो भनेर हामी हरेस खानु हुँदैन, तर हामीले सबै कुरा हामीले खानुपर्छ, हरेस चाहिँ खानु हुँदैन।
मधुमायाहरूको बेसारसहित समग्र कृषि एवं पशुपालनलाई आधुनिक र व्यवस्थित बनाउन सरकारले लगानी गर्न भने जरुरी छ। यो कथाकी अग्रणी र प्रेरणादायी पात्र मधुमायालाई हामी सबैको प्रणाम।
हे चन्द्र सूर्य खानु है बेसारा, खायो भने दाई घट्नेछ पेसारा रे लाइसल।
खानु है बेसार खायो भने घट्ने सब पेसर रे लाई सलाला। खानु है बेसार खायो भने दाई घट्ने छ पेसर रे लाई सलाला।